ल सबैलाई नमस्कार, मेरो नाम सुभाष देवकोटा अनि हाम्रो दाजुको नाम?
मेरो वीरेन्द्र ढेङ्गा सर।
के अरे?
वीरेन्द्र ढेङ्गा।
रेगा?
ढेङ्गा, अब मगर हो।
ए मगर हो, ढेङ्गा मगर रहेछ हुनुभएको रहेछ होइन हाम्रो दाजु। अनि आज हाम्रो दाजुको ट्रायल, अनि आज अब कस्तो चलाउनु त जाउँ, छिर्दिउँ छिर्दिउँ छिर्दिउँ, यहाँबाट छिर्दिनु, यहाँ बिचबाट छिर्दिनु। ल ल, यस्तो छ, यस्तो नगर्नु है दाजु, अफ गऱ्यो भने त फेल भइहाल्छ त अनि। अफ नगर्नु न, अफ गऱ्यो भने त बिग्रिहाल्यो नि होइन र? किन त अनि अफ गर्नु? एक्सिलेटर दिएर उठाउनु नि त दाजु, गाडी गाह्रो भयो। थोरै एक्सिलेटर दिएर उठाउनु न, आज ट्रायल भयो मान्छे नि यस्तो गर्छ नि त। एक्सिलेटर हल्का दिनु न, हो क्लच छोड्नु, थोरै नगुडिन्जेल दिइराख्नु न, क्लच छोड्नु, क्लच नचलाउनु हो, यसरी उठाइदिनु न। अब एक्सिलेटर छोडिदिनु, अब अफै हुँदैन नि गाडी। अलिकति दिमाग त लगाउनु पऱ्यो नि हामीले नि होइन र? अब ट्याक्क सिट बेल्टहरू लगाउनु पर्छ होइन सुरुमा, अनि मिररहरू मिलाउनु पर्छ। अब ट्रायल भयो भने चाहिँ अब आज ट्रायल छ, अब दाजुले अब के गर्नुहुन्छ त अब त्यो दाइको ठाउँमा छ, तर मैले त सिकाइदिने कर्तव्य त पुरा गरिदिनु पर्छ होइन। काट्नु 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 काट्नु, ए तेरिका कहाँ कहाँ अब स्वाट्टै छिरिदिन्छ नि, मतिर काट्नु, मतिर अझै काट्नु काट्नु भएन है दाजु, यस्तो नगर्नु है, अन गर्नु। ह्यान्डब्रेक गएर
किन यस्तो भयो?
एक्सिलेटर दिइराख्नु न तपाईँले, एक्सिलेटर नदिकन गाडी उठ्छ त भने के? कुन एक्सिलेटर भने? एक्सिलेटर दिनु, अब क्लच छोड्नु, उता काट्नु। अनि एक्सिलेटर नदिकन गाडी गुड्छ त अनि? गुड्छ नि, गुड्छ भन्नु कि गुड्दैन भने गुड्दैन भन्नु। अनि आज ट्रायल भयो मान्छे, अनि त्यस्तो गरेर हुन्छ त? ट्रायल हो नि त आज त तपाईँको होइन?
ट्रायल हो एक्सिलेटर होइन, सधैँ त एक्सिलेटर नदेखि हुन्थ्यो र कि सर?
अनि ट्रायल भयो, स्टार्ट अफ गराएको र अब त्यो। अनि अब त अलिकति अब आफूले पनि दिमाग लगाउनु पर्छ नि ट्रायलको दिनमा त। अलिकति एक्सिलेटर दियो भने गाडी अफ हुँदैन भन्ने त याद गर्नु पऱ्यो नि। कि के हो कुरो? ल अलि उता उता काट्नु, ल हल्का एक्सिलेटर दिनु अनि उठाउनु, उठाउनु बेला गइराख्नु, उता काट्नु। क्लच कन्ट्रोल हुनुपर्छ है दाजु, तपाईँको गाडीको कन्ट्रोलै क्लचको कन्ट्रोलै भइरहेको छैन होइन। अब हाम्रो अलि उता उता च्याप्नु, काट्नु पुरै। अब ट्याक्क अब हाम्रो चाहिँ एट हे यहाँबाट छ होइन। अब के एटमा एक कति राउन्ड हानेर निस्किनुपर्छ भनिदिनु त ल।
डेढ।
हजुर?
एक र हाफ।
एक र आधा बनायो भने हानेर निस्किनुपर्छ होइन त। ल अब उठाउने बेला के गर्ने अरे सुरुमा?
हजुर सर।
एक्सिलेटर दिइराख्ने 1%, अझै अझै।
एक्सिलेटर।
अब नगुडिन्जेल मात्र क्लच छोड्ने, दुइटै खुट्टा नचलाउने। अब स्पिड कन्ट्रोल, गाडी कन्ट्रोल। ल रोक्नु, अब एट छ, म पछाडि बस्छु, ब्रेक है, म पछाडि बस्छु। अनि हाम्रो एट मस्त लाएर अब ड्याङ्ग लाएर हुन्छ है। गाडी लगेर भित्रतिर चाहिँ नठोकाउनु नि फेरि। ल अब फेरि ट्रायल भनेर छोड्दैछु, मैले पनि धेरै भयो नसिकाएको। ल अफ पनि नगर्नु है। एट यहाँ छ, एकदम बाहिर बाहिर च्यापेर चलाउनु पर्छ गाडी चलाउनु। पोल आएपछि के गर्ने? ब्रेक। पोल आएपछि लक गर्ने नि, स्टियरिङलाई लक गर्नु पऱ्यो नि होइन र? अब बाहिर बाहिर च्याप्नु, पोल च्याप्नु, अलि बाहिर बाहिर च्याप्नु, पोल च्याप्नु न, हो अझै च्याप्नु। ल अब काट्नु पुरै, उता उता काट्नु अझै। फेरि पोल आउँछ पुरै। ल अगाडि उतापट्टि नै हेर्नु, तपाईँको टाउकोलाई नि उतै हेर्नु न, हो अझै उता उता च्याप्नु। ल अलि बाहिर बाहिर च्याप्नु। ल पोल कता छ? अलि पोल कहाँ छ? हो उतापट्टि। तपाईँले पोल त्यो कल्याण लेखेको देख्नु भएको कि भएको छैन?
देखेको छु।
अनि त्यतै हेर्नु नि त, अनि तपाईँले यता हेरिरहनु भयो। अलि बाहिर बाहिर च्याप्नु। पोल कता छ? अझै च्याप्नु। अब यता काट्नु। अब बिस्तारै जानु है, नआत्तिकन जानु। काट्नु।
मैले अर्को चाबी निकालेर चाप।
Speed control. ल ट्याक्क। ए यस्तेरिका रोक्न सक्नुहुन्न, क्लच थिचेर ब्रेक हान्न सक्नुहुन्न दाजु। क्लच थिचेर ब्रेक हान्नु है हान्ने बेलामा है।
रोक्ने अगाडि गाडी भएपछि त पहिला क्लच अनि बल्ल ब्रेक हो नि त, हो कि होइन? अहिले त तपाईँको त बाहिर चलायो नि त होइन, ब्रेक लगाएर क्लच चलाउनु हो कि होइन भन्नु त? डर लाग्यो लागेन भनिदिनु त।
लागेन सर, डर त डर लागेन।
लाग्छ?
लागेन सर।
नलाउनु है, डर लगाउने होइन। अब ट्रायलको पास गर्नुपर्छ आज। अब पहिला के गर्ने?
रेस दिने।
क्लच थिच्नु न पुरै। ल एक्सिलेटर, अलि एक्सिलेटर। अब क्लच छोड्नु, अब नगुडिन्जेल नगुडिन्जेल मात्र क्लच छोड्ने, दुइटै खुट्टा नचलाउने। अब हो क्लच थिच्नु फेरि, हो यसरी है, बुझ्नुभयो?
हजुर सर।
आज पास हुन्थ्यो क्या जसरी नि दाइ ढुक्क। म यहाँ बिरामी भएर अलिअलि गाह्रो भएको, यहाँ बोल्न नसक्ने यताउति भएको होइन, बिरामी भएर अलिकति गाह्रो भइरहेछ, नत्र नयाँ घाम साम केही नभनिकन म दाइहरूलाई पास गराइहाल्छु नि होइन। पोल च्याप्नु, पोल कहाँ छ पोल? अझै बाहिर च्याप्नु, अझै बाहिर च्याप्नु, हो पोल नजिकै जाने, पुरै लक गर्ने है। अब निस्किने पालो होइन।
हजुर सर।
अब हामीले कतापट्टिको पोल च्याप्नुपर्छ?
राइट।
स्पिड कन्ट्रोल काट्नु, यता काट्ने, खोल्दै क्लच छोड्दै जानु। अब छोड्नु न क्लच पुरै छोडिदिनु, केही हुँदैन, गाडी क्लच छोडिदिएर केही हुँदै हुँदैन है। ट्याक्क बिस्तारै जाने, बाहिर बाहिर च्याप्यो, काट्नु, अलि बाहिर बाहिर च्याप्नु, बाहिर बाहिर, हो यहीँ रोक्नु। अब अगाडि गाडी भयो, यहीँ रोक्नु पऱ्यो। अब उहाँ रातो, ऊ त अब उहाँ रातो पहेँलो बल्यो भने कहाँ रोक्नुपर्छ थाहा नि, कति कहाँ रोक्नुपर्छ भनिदिनु त।
हजुर सर। रातो बल्यो भने जेब्राभन्दा अगाडि नै रोक्नु पर्यो।
रातो पहेँलो बल्यो भने
पहेँलो बल्यो भने नि स्टार्ट रेडी भएर बस्नु।
रेडी भएर बस्ने। ऊ हरियो बल्यो गयो, हरियो बल्यो। जेब्रा क्रस कटेपछि जेसुकै बलोस् मतलब हुँदैन है दाजु, हो नि?
मतलब हजुर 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 सर।
जेब्रा क्रस बलेपछि त जेसुकै बलोस् मतलबै हुँदैन है। ट्याक्क अब हेरौँ दाइको कस्तो चलाइ, अनि अर्को राउन्डमा ट्याक्क लगाएर कति लङसम्म राख्यो होला यार त्यो गाडी। उठ्यो उठ्न चाहिँ एकैचोटि मजाले। ल तपाईँ नि अलिक बाहिर बाहिर च्यापेर जानु त, बाहिर बाहिर च्यापेर जानु, अलि बाहिर बाहिर, स्पिड कन्ट्रोल। ल पुरै काट्नु, अगाडि हेर्नु है, अगाडि रातो र पहेँलो, ब्रेक। रातो पहेँलो बल्यो भने के गर्ने हो, रोक्नु पर्दैन तपाईँले?
हो सर।
खै त अनि बिर्सिने हो त दाजु, त्यस्तो नगर है।
मैले त्यसो
हरियो बल्यो, ल पुरै काट्नु बिस्तारै, म जे सिकाउँछु त्यही गर्नु है। अगाडि हेर्नु, गाडी सिधा नभइदिनु, अगाडि speed control, speed control, clutch थिच्नु, नखोल्नु नखोल्नु, गाडी सिधै भएको छैन अनि खोल्ला, स्टिङ खोलेर हुन्छ त। स्पिड कन्ट्रोल, अब दुईचोटि खोल्नु, क्लच थिचेर वान, एक्सिलेटर दिनु, ब्रेक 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 ब्रेक, पछाडि गाडी नि हेर्नु न दाजु यार। ल एक्सिलेटर दिनु पहिला, क्लच छोड्नु, उता काट्नु, तपाईँतिर तपाईँतिर काट्नु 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 काट्नु, एक्सिलेटर दिइराख्नु, ब्रेक। आज ट्रायल होइन तपाईँको दाजु, के गर्नुभयो यस्तो? एकचोटि झर्नु त मुनि, ह्यान्डब्रेक झारेर ब्रेक समात्नु, छोड्नु ब्रेक, बिस्तारै झर्नु, अगाडि हेर्नु। ए गाडी पनि सिधा बनाउनु न, यहाँ ह्यान्डब्रेक किन गर्नु पऱ्यो भनेको कि, सिधा बनाएर जानु। ल ब्रेक, ल पहिला हल्का एक्सिलेटर दिएर, एक्सिलेटर दिइराखेर मात्र गाडी गुड्ने हो त। अनि एक्सिलेटर दिनु, अब क्लच छोड्नु नगुडिन्जेल, क्लच नचलाउने, अब थोरै एक्सिलेटर बढाउने, यसरी जानु न अनि भइहाल्छ नि। यसरी गयो भने हुँदैन र, के हुँदैन? ल ल उकालो उठाउने, ह्यान्डब्रेक अलिक तान्नु न। उकालो उठाउने बेला के गर्ने मुखले भन्नु त। ल ल उकालो उठाउने बेला के गर्ने भन्नु?
अब यो एक्सिलेटर दिनु सर।
कति दिने एक्सिलेटर? पक्नु पक्नु, मुखले मात्रै भनेको के। ल के गर्ने उकालो उठाउने बेला पहिला?
एक्सिलेटर दिने।
कति पर्सेन्ट?
त्यो 10%।
10% एक्सिलेटर दिने। अनि त्यसपछि के गर्ने गाडीलाई? क्लचलाई
त्यसपछि क्लोज। गाडी
छोड्ने, गाडी नतन्किन्जेल क्लच छोड्ने। गाडी तन्केपछि के गर्नुपर्छ?
गाडी तन्केपछि ह्यान्ड ब्रेक झारेर
हे गाडी तन्केपछि क्लचले होल्ड गर्नु परेन भनेको के।
क्लोजलाई होल्ड गर्नु।
अनि क्लच होल्ड गरेपछि फेरि के गर्ने एक्सिलेटरलाई?
एक्सिलेटर बढाउने।
कति बढाउने? 2% बढाउने नि।
2%।
अनि त्यसपछि के गर्ने? ह्यान्डब्रेक झार्ने।
त्यसपछि ह्यान्ड ब्रेक झार्ने।
ल के गर्ने अरे उकालो उठाउने बेला भन्नु त। ल
पहिला एक्सिलेटर दिने।
एक्सिलेटर दिने के, कति दिने?
10%।
अनि त्यसपछि
त्यसपछि
के गर्ने?
क्लच छोड्ने नि, गाडी नतन्किन्जेल क्लच छोड्नु परेन।
क्लच छोड्ने।
गाडी त अनि क्लच तन्केपछि के गर्ने क्लचलाई?
गाडी तन्केपछि ह्यान्ड ब्रेक झार्ने।
ए, क्लच होल्ड गर्ने भने के?
होल्ड गर्ने।
अनि त्यसपछि?
त्यसपछि रेस दिने।
अनि ह्यान्ड ब्रेक झार्ने। ल ल उठाउनु ल, एक्सिलेटर पहिला एक्सिलेटर दिनु थोरै। ल भयो, अब क्लच छोड्नु, छोड्नु अझै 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 क्लच, फेरि 2% एक्सिलेटर। ल हल्का, ल ह्यान्ड ब्रेक झारिदिनु। अब एक्सिलेटर दिइराख्नु, ह्यान्ड ब्रेक छोडिदिनु न, हात छोड्नु न, छोडिदिनु। अब ब्रेक समात्दै जानु, स्टप है, स्टपलाई छोड्नुपर्छ है, जानु न जानु ब्रेक। अनि यो ह्यान्ड ब्रेक किन समातिराख्नु भएको क्या दाइ त्यहाँ, भन्नु भन्नु त। ल जाऊ, अब एलब्याक गरिदिनु। ल बिस्तारै जानु, काट्यो काट्यो, ल जाऊ जाऊ। ल हाम्रो एलब्याग चाहिँ यतापट्टि छ है, यता उता काट्यो। जाउँ अब अलिअलि अगाडि जानु, क्लच छोड्दै जाने है। अगाडि हेर्नु अगाडि, बिस्तारै बाहिर बाहिर च्याप्यो। हजुर तपाईँको उकालो अलिकति उठाए नै भएर रहेछ, अनि त्यत्तिकै ल के गर्ने रे उकालो उठाउने बेला भन्नु त ल।
उकालोमा
के गर्ने पहिला, के गर्ने अरे?
ह्यान्डल सिधा गर्ने।
ह्यात्तेरिका, मैले उकालो रोकेर उठाउने बेला सोधे हो क्या दाजु। थोरै अगाडि जानु पहिला। ल एक्सिलेटर दिनु सिकाएन, सिकाएको चिज त गरिदिनु न अहिले त, अब अहिलेको जान्नु भएको थिएन, ठिक छ ल।
हजुर,
अब त गाह्रो छैन त। अनि के गर्ने अरे उकालो उठाउने बेला भनिदिनु त ल।
एक्सिलेटर दिने।
कति पर्सेन्ट?
10%।
अनि त्यसपछि?
त्यसपछि क्लच छोड्ने।
छोड्दै आउने, गाडी नतन्किन्जेल छोड्नुपर्छ। गाडी तन्केपछि क्लचले के गर्ने?
क्लच छोड्ने।
अनि तन्केपछि के गर्ने भने के?
होल्ड गर्ने।
अनि त्यसको गाडी होल्ड भयो, अनि त्यसपछि फेरि?
त्यसपछि रेस्ट दिने।
कति पर्सेन्ट?
2%।
अनि?
अनि ह्यान्ड ब्रेक झार्ने।
अनि धन्नै भ्याइदिएन यार त्यहाँ गाडी यार।
त्यसपछि 2% रेस्ट दिने।
अनि?
त्यसपछि उकालो जाने।
अनि ह्यान्डब्रेक चाहिँ भोलि झार्ने कि पर्सि झार्ने, कहिले झार्ने भन्नु त?
झार्ने भने नि सर।
ह्यान्डब्रेक पनि झार्नुपर्छ है दाजु। एक्सिलेटर 10% दियो, बिस्तारै क्लच छोड्ने, गाडी नतन्किन्जेलसम्म।
10%।
गाडी तन्केपछि के गर्ने? क्लचले होल्ड गर्ने, फेरि 2% एक्सिलेटर दिने, अनि बल्ल ह्यान्डब्रेक झार्ने है।
क्लच होल्ड गर्ने,
ल अब गाडी, अब हामी अगाडि बढ्छौँ। एलब्याग एक्लै हान्नुहुन्छ त? ल एलब्याग सजिलै छ होला नि त। अब हाम्रो एलब्याग चाहिँ यतापट्टि छ है। ल यो गाडीको पछि पछि आउनु त। एलब्याग एरिया छ हाम्रो चाहिँ है। ए ल आउनु, आउनु न, आउनु दाजु, आउनु ल, बिस्तारै आउनु त। ल स्पिड कन्ट्रोल, खै गाडी कन्ट्रोल भएको। ल उता उता काट्नु। ल एलब्याग यतापट्टि छ, अलि उता उता काटेर ट्याक्क गाडी सिधा भएपछि ट्याक्क रोक्ने है, कहाँबाट रोक्नु सिका त्यहाँ गएर रोक्नुपर्छ। गाडी चाहिँ ध्वस्त बनाइदिने भयो। हो अब ट्याक्क कहाँबाट रोक्ने हो? यहीँबाट हो, यहीँबाट रोक्ने हो भन्नु त, हो कि होइन? हो ट्याक्क हो, ट्याक्क गाडी छ। ल अब ट्याक्क आउनु, ल आउनु आउनु। ल अब ट्याक्क हल्का पोल च्याप्नु मन लाग्यो भने पोल च्याप्नु, खै त च्याप्नु भएको पोल हो। ल ट्याक्क कट्यो होइन, भयो, खै त काट्नु, यता काट्नु न। अब गाडी कता काट्ने हो? ल काट्नु अब ट्याक्क। ल आउनु अगाडि हेर्नु, गाडी सिधा नभन्जेलसम्म। ब्रेक। हेत, रोकेर गाडी सिधा बनायो भने भइहाल्छ त दाजु। गाडी बाङ्गो भइसक्यो, अगाडि हेर्नु न, यत्तिकै अन्दाजमा ताल्ला बेताल्छ हानेर गाडी कट्छ त हो नि। गाडी सिधा भएपछि रोक्न सक्नुहुन्न। यता काट्नु अब, अझ अगाडि जानु, गाडी सिधा भएन, अलि अगाडि जानु, अगाडि जानु, अगाडि। स्टिङ सिधा बनाउनु न, खै गाडी सिधा भएको स्टिङ।
तपाईँलाई कन्फ्युज भयो नि, पुरै काटेर दुईचोटि खोल्न सिकाएको कि सिकाएन भन्नु? अनि सिकाएको चिज गर्नु पर्दैन त। अब के गर्ने यहाँ आएपछि? पुरै काटेर दुईचोटि खोल्ने नि स्ट्रिङलाई। ब्याक गियर लाउनु। ल पुरै काटेर दुईचोटि खोल्नु एकचोटि, जता काटे नि हुन्छ। ल दुईचोटि खोल्नु, एक दुई। पुरै काट्नु त। अहिलेसम्म पाङ्रा कतिमा सिधा हुन्छ नि थाहा छ नि दाइ। ल दुईचोटि खोल्नु, 1 2 होइन। ल अब बिस्तारै जानु। ल ल अब अलिकति देब्रे जानु भएपछि थोरै देब्रे काटेर आउनुपर्छ है। गाडी के छ हेर्नु न, के छ गाडी? पछाडिको भाग हेर्नु त, पछाडिको भाग हेर्नु न दाइ, हेर्दै नहेर्नु। कहाँ हो पछाडि भने? यहाँ हो, यहाँ हो पछाडि, यहाँ हो नि पछाडि भने के। अनि हेर्नु न, अलिकति लेफ्ट काट्नु, अब लेफ्ट काट्नु, लेफ्ट। हजुर हो, यति काटेर आउनु। ल बिस्तारै जानु, बिस्तारै जानु, सिधा नभइन्जेलसम्म जाने। गाडी सिधा कहाँबाट कट्छ त्यहाँसम्म जानु। अब गाडी सिधा बनाए नि हुन्छ, स्टिङ सिधा भएपछि। पछाडिको भाग बाङ्गो छ कि सिधा छ हेर्नु त, रोकेर हेर्न पाउनुहुन्छ। के छ? हँ, के छ भन्नु न। पछाडिको भाग सिधा छ कि बाङ्गो छ?
टर्निङ देख्नुभयो घुमेको?
के छ?
माथि छ कि तल छ?
बाङ्गो छ कि सिधा छ भन्नु त, के छ? अनि सिधा बनाउनु त नि स्टिङलाई। हो ल अब यतिकै जानु। अब स्टिङ सिधा भएपछि अनि जाउँ जाउँ, नचलाइकन जानु, यत्तिकै जानु। ल जानु जानु जानु, बिस्तारै जानु, जाउँ जाउँ जाउँ। कहाँबाट कट्छ गाडी हेर्नु, ट्याक्क लाएर कट्छ, कट्छ कट्दैन? कट्छ भने के गर्नु पऱ्यो भन्नु त। ल कट्ने भएपछि के गर्ने? कता काट्ने? राइट भनेको त हो, लेफ्ट कि राइट? बाजे यस्तो नगर है। ल जाउँ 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 जाउँ। यता कट्यो, अब उतापट्टि हेर्ने हो ट्याक्क। अब यतापट्टि कट्यो, अब उतापट्टि हेर्नु ट्याक्क सिधा नभइन्जेलसम्म। जाउँ जाउँ ल यतापट्टि हेर्नु न, अब सिधा नभइन्जेल चाहिँ यो भाग हेर्नुपर्छ क्या तपाईँले। अझै भएन, अझै एकछिन है, अझै भएन, अझै। ल गाडी सिधा भएन। गाडी सिधा भएपछि पाङ्रा दुईचोटिमा खोल्नु पऱ्यो। ल पछाडि जानु अब, जाऊ लास्ट बल, एकछिन है एकछिन, लास्ट बल कटाउनु पर्छ। जाऊ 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 जाऊ, अलि चाँडै गर्नु, दुईपट्टि हेर्नु, अलि बिस्तारै चलाउनु न दाजु गाडी, अलि स्पिड भयो क्या। ल लास्टको पोल कटाउनु, ल अझै आउनु, ल ब्रेक। ल ठ्याक्कै सिधा भयो होइन, अब दुईचोटि खोल्यो अगाडि गयो। ल यो कटाउनै पर्छ कि, यो भाग कटाउनु पर्छ है दाजु, अलि स्पिड भयो, थोरै पछाडि आउनु ल, अलि पछाडि ल जाऊ, ब्रेक। ल अब ट्याक्क गाडी सिधा हुन्छ, अनि अगाडि गयो, अगाडि गएपछि पास हुन्छ। ल है त, त्यही हो, अगाडि गएपछि पास हुन्छ। अलिक बिरामी भएर अलिकति चर्को बोले जस्तो भइरह होइन,
हजुर हजुर हजुर, होइन होइन सर, त्यो चर्को तपाईँ आफाजी चर्को छ नि त, मेरो पनि त्यस्तै त्यस्तै छ नि त सर।
अलिकति बिरामीले झन् चर्को बोले जस्तो भइरहेछ।
बिरामीले झन् झन् बढी
ठिक छ, केही भएन। अब पास हुनुपर्छ एक सर्टमै, आज पास हुनुपर्छ भनेको यहाँ घर उता हस्पिटल त्यहाँ बहिनीले फोन गरेर जानुपर्ने बेला भइसक्यो कि, त्यहाँ बहिनीले पुऱ्याइदियो भने अहिले रिसाउँछ कि फेरि, त्यहाँ पुऱ्याइदिनु पर्ने छ।
जानु पर्छ।
अझै एक राउन्ड हेरिदिन्छु अनि त्यसपछि जानु पर्ला, म तपाईँलाई पुऱ्याइदिन्छु है। है त ल है, यति भन्दै यहीँ टुङ्गाउन चाहन्छु। ल बाई बाई, होइन त, ठिक छ नि, नरिसाउनु नि फेरि करायो भनेर है।
हस् हस्, नाइँ सर, कहाँ रिसाउने।